चिन्ताको विषय पनि छ है सिक्किमलाई। हिजो मात्रै स्वास्थ्य विभागको हेल्थ डिपार्टमेन्टको ग्राउन्ड वर्कको रिपोर्ट चाहिँ हेल्थ सेक्रेटरीले चाहिँ खुब, म्याडम त हुनुहुन्थ्यो, विकास सर हुनुहुन्थ्यो हिजो हामीसँग, हाम्रो आइजी साहब पनि हुनुहुन्थ्यो होला, उहाँ चेयरम्यान साहब हुनुहुन्थ्यो। चिन्ताको विषय पनि छ है तपाईँलाई भनेको। हाम्रो त आधा उमेर बित्यो, यहाँ आधा उमेर बित्ने हुनुहुन्छ नि त, अरू पनि हुनुहुन्छ नि, आइजी साहब बित्यो आधा, उहाँ आधा उमेर बित्ने निकै छ नि। चिन्ताको विषय के छ त तपाईँलाई जानकारी है। यो गभर्मेन्टको चौकीमा बसेर काम गरेपछि देख्छ नि त, थाहा हुन्छ नि त हामीलाई, होइन? थाहा हुन्छ नि त, थाहा हुन्छ नि। चिन्ताको विषय हामीलाई चिन्ता लाग्छ त्यहाँ बसेर हेर्दा नि। हाम्रो फर्टिलिटी रेट भन्छ नि, भनेको नानी जन्मिने जुन हाम्रो रेट छ नि, सबैभन्दा हामी पुवर छौँ है भारतमा। म राष्ट्रको कुरा गर्दिनँ हो, फ्रान्स जस्तो डेभलप कन्ट्री फेस गर्दैछ, स्विजरल्यान्डले फेस गर्दैछ, स्पेनले फेस गर्दैछ। म गएँ नि त दुईपल्ट त, म युरोप 10वटा देश दुईपल्ट घुमेर सब आएको, त्यहाँको हामी लिन्छौँ नि। हामीलाई पनि साह्रो चिन्ता लाग्छ है यो कुरामा। त्यस कारणले सरकारले डिक्लेयर गरेको नि, सम्माननीय मुख्यमन्त्री साहबले त्यस कारणले डिक्लेयर गरेको कि नानी चाहिँ आमाले जन्मिन्छ, 1 वर्षको छुट्टी दिनुपर्छ, अनि 1 वर्ष ड्युटी गयो भने पनि या 1 वर्षभन्दा अगाडि कोही आमाहरू ड्युटी जानु चाहन्छ भने नानी हेर्ने पनि दिनुपर्छ, चाइल्ड केयर। अनि बाउलाई पनि 1 महिना छुट्टी दिएको छ। अनि 3टा नानी भने 2टा इन्क्रिमेन्ट रेगुलरलाई, 2टा नानी भने एउटा इन्क्रिमेन्ट भनेको छ नि त। यो सबै ग्राउन्ड वर्क आम नागरिक आमले त यो ग्राउन्ड वर्क गरेन नगरेकोलाई त थाहा हुँदैन होइन, जनसङ्ख्या बढेकै देख्छ नि, तर भेरी पुवर, सबभन्दा भेरी। हामीलाई त लामो समय दिएको छैन है हजुर, हो तपाईँहरूलाई जानकारी है, जम्मै यहाँ पढालेखा हुनुहुन्छ, सबले बुझ्नुहुन्छ यस्तो कुरा नि। पास्ट 8 इयर, बितेको 8 वर्ष, प्रेजेन्ट वर्तमान go up to age 22 to 24 भन्दैछ, भनेको 22देखि 24 वर्षसम्म चाहिँ यही फर्टिलिटी रेट चाहिँ सिक्किमको बस्यो भने चाहिँ minimum minorities of local ethnic भन्दैछ नि त, बुझ्नुभयो होला नि। सिक्किमको पुरानो रैथाने चाहिँ सबैभन्दा कम्ती जनसङ्ख्या हुन्छ, इन्फ्लक्स ले छोप्छ भन्दैछ है हाम्रो डाइरेक्टर साहबहरूले। यसो दिनुहोस् है यस्तो म्यासेजहरू, साँच्चै भनेको है। तल सिलगढीको म्युनिसिपल एरियाको पनि इक्जाम्पल जोडेको छ कता कता नि। ओन्ली 97.5 98 इयरमा चाहिँ सिलगढीको माटोको मालिक चाहिँ -7% छ है, 7%। यो चिन्ताको विषय हो हाम्रो लागि। हाम्रो जिन्दगी बित्यो नि त, ठिक छ नि त, तर आउँदैछ त जेनेरेसन, साइक्लिङ हो नि त। किन भन्दा रुखको पनि बुढोपात जबसम्म झर्दैन नयाँ पाउला लाग्दैन नि त हौ। हामी बुढो रुख झर्नै पऱ्यो नि त एक दिन, र पो नयाँ पाउला आउने हो। नयाँ पाउला चाहिँ अलिक बढाउनु पर्छ है म्याक्सिमम्। यो होइन, यो म यसो गर्दा राम्रो सुन्दैन होला नि त, तर what is the fact, साँचो कुरा त भन्नु त पऱ्यो नि त हौ। हामी सरकारमा छौँ नि आज, यो सरकारको चौकी भनेको हाम्रो पर्मानेन्ट होइन नि त। हामीलाई 5 वर्षको लागि जिम्मा लगाएको छ काम गर्नु, 5 वर्ष पछाडि फेरि आउँछ आउँदैन पनि हो। जुन दिनसम्म हामी बस्छौँ हामी पक्का काम गर्ने भन्ने हाम्रो चाहिँ टार्गेट हो। यो चिन्ताको विषय छ हाम्रो, यसमा सबले अलिकति चिन्तन गर्नुपर्छ। म्याक्सिमम् चाहिँ हिजो 5वटा पोइन्ट दिनुभएको छ यो कुरामाथि नि, हेल्थको ग्राउन्ड रिपोर्टमा, त्यो सब जोड्दिनँ म। यति नै हो कि जनसङ्ख्यामाथि अलिकति अध्ययन अलिक गरिदिनुहोस् है, पढेको अलिक आधा वैसीहरूले भन्नुपर्छ, आधा वैसीहरूलाई हामी यस्तो र उस्तो म चाहिँ भन्दिनँ, यतिबाट चाहन्छु यो माथि।